नमस्कार, कार्यक्रम लेटेस्ट पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको लेटेस्ट पोस्ट सुरु गरौँ अर्चना थापाको यो ट्विटबाट। काठमाडौँका सबै भाटभटेनी स्टोरहरू खुल्ला छन्। मूल ढोका बन्द गरे जस्तो देखिन्छ, तर पछाडिको ढोकाबाट स्टोर दिनभरि खुल्ला हुन्छ। तर दिनभरि फलफुल तरकारी बेचेर साँझको छाक टार्नेहरूमाथि मात्र किन नेपाल पुलिस जाग्छ? गरी खाना पनि नदिने भन्दै अर्चना थापाले ट्विटरमा लेखेकी छिन्। त्यसै गरी सरोजराज अधिकारीको ट्विट यस्तो छ, हेलो भन्दै नेपाल पुलिस हेडक्वार्टरलाई मेन्सन गर्दै लेखेका छन्, यो साथीगिरी हो कि गुन्डागिरी हो? गरिबलाई भोकै मार्ने आदेश कार्यान्वयन गर्न सकिँदैन भनेर आफूलाई संविधानभन्दा माथि ठान्ने मिस्टर क्लाउडलाई भनिदिनु न, माताहतकालाई जनसेवी बन्न सम्झाउनु, जसको करले खानु र त्यसैलाई डर देखाउनु ठिक होइन भन्दै यो भिडियो उनले पोस्ट गरेका छन्। हामी पनि हेरौँ। त्यसै गरी विष्णु रिजालको ट्विट यस्तो छ, राजनीतिक सम्बन्ध र प्रभावका आधारमा सम्बन्धित क्षेत्रमा कुनै अनुभव नभएको ओम्नीलाई औषधि र सैलुङलाई मल खरिद ठेक्का दिँदा सरकार कति अलोकप्रिय भयो भन्ने हेक्का राख्दा अरू त त्यस्तै हो, कम्तीमा आगामी दिनलाई पाठ होला भन्दै विष्णु रिजालले ट्विटरमा लेखेका छन्। त्यसै गरी रामहरि खतिवड़ाले लेखेका छन्, मलको बारेमा जिल्लाबाट जनताबाट बारम्बार आवाज आयो, मल चाहियो हजुर, म कृषि मन्त्रालय गएँ, लेखा समितिमा गुहारेँ, तर कहीँबाट केही भएन। 12 अर्ब सरकारले अनुदान सहयोग दिएको छ, के गर्नु? ठेक्का लिने मान्छे लेखा समिति र मन्त्रीभन्दा दह्रो दोस्रो अध्यक्षको घरपट्टि भन्दै लेखेका छन्। त्यसै गरी तीर्थ कोइरालाले लेखेका छन्, धेरै खाँदा त भातले पनि बिसन्चो पो गर्छ त, धेरै खाए चिनी तितो, बेसार गुर्जो लगायतका हाम्रा जडीबुटी जन्ने खानेकुराले रोग निको पार्ने होइन, प्रतिरोध क्षमता बढाउने हुन्। भन्ने सुन्ने बुझ्ने बुझाउने कुरामै गडबड भयो, मात्रा मिलेन भने सिटामोलले पनि मान्छे मर्छ भन्दै तीर्थ कोइरालाले लेखेका छन्। त्यसै गरी मनोज द लुरेले लेखेका छन्, असोज 1 गतेदेखि अत्यावश्यक विषय मात्रै पढाएर भए पनि यस वर्षको शैक्षिक सत्र जोगाउने तयारी सरकारले गरेको छ। कोभिड-19का कारण शैक्षिक सत्र 5 महिना पर धकेलिँदा पनि नियमित पढाइ सञ्चालन गर्न सक्ने अवस्था नभएपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय नयाँ विकल्पमा जान लागेको हो भनेर उनले लेखेका छन्। त्यसै गरी गायत्री थापाको ट्विट यस्तो रहेको छ, पढ्दा पढ्दै अल्छी लाग्ने कथा जिन्दगीको, लेख्दा लेख्दै आँसु झर्ने व्यथा जिन्दगीको, सम्हाल्न नसकिने छरपष्ट छन् पीडाहरू, बटुलेर राखु भने बन्छन् गाथा जिन्दगीको भन्दै गायत्री थापाले लेखेकी छिन्। त्यसै गरी गजेन्द्र बुढाथोकीको ट्विट यस्तो छ, लगातार 6 महिना लामो लकडाउनका कारण हालसम्म 6 खर्ब 80 अर्ब रुपियाँभन्दा बढीको प्रत्यक्ष क्षति भएको अनुमान गरिएको छ। यो अघिल्लो आर्थिक वर्षको संशोधित कुल ग्राहस्थ उत्पादनको करिब 20% हो भनेर लेखेका छन्। त्यसै गरी किर्सा केसीको ट्विट यस्तो छ, कुनै दिन यो सहरका सडकमा बिहान काममा जानेहरू बेलुका कामबाट फर्किनेहरूको भागदौड हुन्थ्यो। काम नभएका मान्छेहरू पनि त्यही दृश्यलाई हेरेर समय बिताउन कठिन हुँदैन थियो। साना ठुला सपना बोकेर सबै आफ्नै पारामा वरपर भौतारिँदै बाँचिरहेका मानिसहरू घरभित्र थन्किएर प्रेसर कुकरको आलु जस्तै बनी बाँच्न विवश भन्दै क्रिसा केसीले ट्विटरमा लेखेकी छिन्। त्यसै गरी मनिष सिमराले लेखेका छन्, कतिपल्ट कालो सूचीमा राख्छौ, यो कालो सूचीको मतलब थाहा छ? कालो सूची भन्छन्, फेरि ठुलो ठुलो ठेक्का उसैलाई दिन्छन्, अनि यो के को कालो सूची? एकपल्ट कालो सूचीमा राखिसकेपछि यसले लाइफभरि ठेक्का गर्न नपाओस्, त्यो कालो सूची भनेको भनेर लेखेका छन्। मलका ठेकदारको धरोटी जफत गरी कालो सूचीमा राखिने भन्ने शीर्षकलाई उनले रिट्विट गर्दै लेखेका छन्। त्यसै गरी प्रशान्त लामिछानेको ट्विट यस्तो छ, अर्थमन्त्री डाक्टर युवराज खतिवडा सफल कि असफल? प्रश्न यो मात्र होइन, हाम्रो सिस्टम के हो भन्ने जवाफ यही तस्बिरले दिन्छ भन्दै उनले फोटो राखेका छन्। अहिले निषेधाज्ञाको बीचमा भोको पेटलाई मेटाउनको लागि खुल्ला मञ्चमा खानाको लागि लाइनमा बसेका मान्छेहरूको यो फोटोलाई उनले राखेर लेखेका छन्।